नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म स्मारिका बोहरा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सरकारले जनताको हितमा काम गर्न नसकेको कांग्रेस नेता कोइरालाको दावी। सरकार भने तत्काल ढल्ने सम्भावना नरहेको जिकिर। पास गराउने बेलामा धेरै ठूलो विरोध भए पनि अहिले आएर एमसीसी बारे जनताले बुझ्न थालेको कांग्रेस सभापति देउवाको दावी। कुनै देशबाट ऋण लिँदा ऋणको भारमा नपर्ने गरी लिनुपर्नेमा जोड। एकता राष्ट्रिय अभियानका संयोजक गौतम नेतृत्व सम्हाल्ने गरी एमाले फर्कँदै अध्यक्ष ओलीको विकल्प हुने अड्कलबाजी सुरु। सुप्रिम सहकारी बुटवलको बचत अपचलन सम्बन्धी मुद्दामा रासोपा सभापति लामिछानेको बयान सकियो। थुन्सेक बहस भोलि मात्रै हुने। र अमेरिका नवनिर्वाचित राष्ट्रपति ट्रम्पले गरेका घोषणाले विश्व राजनीति तरङ्गित। कर र प्रतिबन्धको धम्कीपछि पुटिन र सी संवादमा जुटे। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई लिएर सत्तारूढ दलै असन्तुष्ट देखिएका छन्। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको काम कारबाहीलाई लिएर फेरि एकपटक मुख खोलेका छन्। ओली नेतृत्वको सरकार गठन भएदेखि नै काम कारबाहीलाई लिएर असन्तुष्टि जनाउँदै आएका कोइरालाले फेरि एकपटक आफ्नो धारणा सार्वजनिक गरेका हुन्। अहिले गृह जिल्ला मोरङमा रहेका उनले विराटनगरमा पत्रकार सम्मेलन मार्फत ओली नेतृत्वको वर्तमान सरकार काम गर्ने सवालमा असफल भइसकेको दावी गरेका हुन्। प्रधानमन्त्री ओली र उनको सरकारले 6 महिनाको यो अवधिमा जनताको हितमा काम गर्न नसकेको कोइरालाको भनाइ छ। सरकार जसरी अघि बढ्नुपर्ने थियो त्यसरी बढ्न नसकेको पनि उनले टिप्पणी गरेका छन्। संविधान संशोधन 2087 पछि हुने प्रधानमन्त्रीको अभिव्यक्तिबारे उनले दुई दलबीचको छलफलले मात्र संविधान संशोधनको विषय नसकिने र संशोधनको विषयलाई जनतामाझ लैजानुपर्ने बताएका छन्। कंग्रेस एमालेका शीर्ष नेतृत्वको कार्यदललाई लक्षित गर्दै उनले लोकतान्त्रिक व्यवस्थामा सरकारले देश चलाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीले संयन्त्रबाट चलाउन खोजिरहेको टिप्पणी समेत गरेका छन्। सरकारले ल्याएको अध्यादेशको विषयमा समेत नेता कोइरालाले असन्तुष्टि व्यक्त गरेका छन्। कंग्रेसले भने कुनै एक नेताको असन्तुष्टिलाई समग्र पार्टीसँग जोड्न नमिल्ने बताउँदै आएको छ।
हामी के गर्छौँ भने जसले जिम्मेवारी बोध गर्नुहुन्छ उहाँहरूले ढाँट्न मिल्दैन, जिम्मेवारी बोध गर्ने मान्छेले ढाँट्न मिल्दैन, जिम्मेवारी नभएका मानिसहरूले ढाँट्न मिल्छ। हाम्रो पार्टीका सबै नेताहरू इतर भितर जेसुकै भन्नुहोस्, नेपाली कङ्ग्रेस सिङ्गो पार्टी जिम्मेवार पार्टी हो र यो पार्टीका सबै जिम्मेवार नेताहरू हुनुहुन्छ र जनअपेक्षा अनुसार सरकार गइदियोस् भन्ने धारणा राख्ने सबै नेताहरूले सरकारले गरेका काम कारबाहीहरूको एकदम गहिरो मूल्याङ्कन गर्नुभएको छ, निर्मम भनौँ न, निर्मम समीक्षा गर्नुहुन्छ र उहाँहरूले भन्नुभएको छ सरकार अपेक्षित ढङ्गबाट गति लिन सकेन भनेको तिमी गति ल्याऊ भनेको हो नि त, तिमी ढिलो हिँड्दैछौ छिटो हिँड भनेको, त्यो विरोध गरेको होइन, त्यो सुझाव दिएको हो।
त्यसो त पछिल्लो समय नेकपा एमाले भित्रैबाट पनि सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि पोखिन थालेको छ। आफ्नै पार्टीका अध्यक्षले सरकारको नेतृत्व गरिरहेको भए पनि एमालेका कतिपय नेताहरू सरकारको काम कारबाहीमाथि औंला उठाउन थालेका हुन्। त्यसो त पछिल्लो समय प्रतिपक्षी दलहरू पनि सरकार विरुद्ध आक्रामक छन्। खासगरी प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले 80 सिटको बलमा प्रधानमन्त्री ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। उनले प्रधानमन्त्री ओलीको सरकार अब धेरै समय नचल्ने समेत बताउँदै आएका छन्।
अब ग्लोबल भोइस। वर्तमान सरकारको प्रतिपक्षी दलहरू मात्रै होइन, सत्ता साझेदार दलभित्रै पनि असन्तुष्टि बढ्दै गइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सार्वजनिक रूपमै सरकारको आयु लामो नरहेको आक्रामक प्रतिक्रिया दिँदै हिँडिरहेका छन्। यता कांग्रेसको इतर समूहका नेताहरूले पनि ओली सरकारको काम कारबाहीलाई असन्तुष्टि जनाइ नै रहेका छन्।
यसै विषयमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, अहिले भइरहेको किचलो तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब अहिले नेपालमा गणतन्त्र लोकतन्त्र आएको छ। अब जनताहरूले विकास, सुशासन चाहिएका छन्। त्यसमा सम्पूर्ण राष्ट्रिय शक्ति, राष्ट्रिय दल अझै पनि एक ठाउँमा हुनुपर्छ र नेपालको आर्थिक विकास एकदमै अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ मिनिमम कुराहरूमा जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन शक्तिहरू पनि छन् त्यसलाई पनि एक ठाउँमा ल्याउनलाई नेपालमा भएका शक्तिहरू एक ठाउँमा हुनुपर्छ।
अब अहिले वास्तविक भन्नुपर्दाखेरि पार्टी पार्टी बिच प्रतिस्पर्धा त भइहाल्छ है। बहुदलीय व्यवस्थामा के हुन्छ हजुरको भनेदेखि तपाईँको पक्षमा बस्नेहरूले पक्षमा बसिरहेको हुन्छ, विपक्षमा बस्नेहरूले तपाईँ के भनेदेखि सत्तामा जान चाहिरहेको हुन्छ। यो बहुदलीय व्यवस्था प्राय यही नै हुँदै आएको छ र यही नै हुन्छ। अब यसलाई मैले त वास्तविक भन्नुपर्दाखेरि स्वाभाविक रूपमा हेर्छु।
हामी अब नेता भएदेखि त अर्कै भइहाल्छ। नेतालाई त यहाँ हरेक चाहिँ नि लान्छना लाएर, हरेक बन्धना लाएर आफ्नो अब प्रतिशोधको भावना जस्तो लिएर चाहिँ नि काम गरी देखिन्छ हामी चाहिँ।
एक वर्ष होइन, 5 वर्ष होइन, अब यो वर्षौँ गइसक्यो। किनभने उहाँहरू जब तिनजना हुनुहुन्छ नि, तिनजनाले पालो पालो गर्ने भन्दा बाहेक अरू खासै काम केही देखिएको छैन। पालो पालो भनेको मतलब तिनजना प्रधानमन्त्री पालो पालो खानेभन्दा बाहेक अरू काम केही देखेको छैन, देखेका छैनन् जनताले। मलाई चाहिँ त्यस्तै लाग्छ। खास यिनीहरूले केही गर्लान् र केही होला जस्तो चाहिँ मलाई लाग्दैन।
पार्टीहरू मिलेपछि मात्रै अनि हाम्रो देश विकास हुन्छ। अब अहिले उसले उसो खुट्टा तान्ने, अहिले उसो खुट्टा तान्ने भएर यो चाहिँ हाम्रो देशमा विकास पनि हुन सकेन, केही हुनै सकेन होइन। हामीले सोचे जस्तो केही हुनै सकेन। 46 सालदेखि अहिले आएर त हामीले केही पनि पाएकै छैन होइन, सबै गुम्ने मात्रै भइरहेछ। त्यस कारणले यो मेलमिलाप नै सबै पार्टीहरू मेलमिलाप भएपछि हाम्रो देश पनि विकास हुनसक्छ, एउटा टेवा हुन सक्छ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले राम्रो भएको कुरा नागरिकले अहिले आएर बुझेको बताएका छन्। बुधबार नेपाली कांग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले एमसीसी पास गराउन पनि धेरै गाह्रो भएको स्मरण गर्दै अहिले आम नागरिकले सही रहेछ भनेर बुझेको बताएका छन्। व्यापार गर्ने र उद्योग खोल्ने काम सरकारको नभएको भन्दै उनले व्यापार व्यापारीले र उद्योग उद्योगपतिले नै खोल्ने बताएका छन्।
कोरियाको पनि हामीले ऋण लिएका छौँ, तर त्यो पनि नोमिनल हुन्छ। त्यसैले चाहिँ नि कुनै देशको ऋण लिँदाखेरि पनि त्यो चाहिँ नि यो के अरे डेट ट्र्याप भन्छ नि, त्यो उसको चाहिँ उसमा डेटको चाहिँ यो ऋणको चाहिँ उसमा नपरोस् हामी चाहिँ भन्ने चाहिँ चाहना राख्नु स्वाभाविक कुरा हो। नेपालमा यो चाहिँ नि यसले चाहिँ जो चाहिँ नि हामीले यो ऋण लिनु हुँदैन, को को ऋण लिनु हुन्छ, को लिनु हुँदैन भन्ने कुरा व्यापक नेपालमा बहस पनि भएको छ। त्यसले नेपाललाई फाइदा पनि गरेको जस्तो लाग्छ मलाई। र अन्त्यमा चाहिँ नि मलाई अब धेरै समय लिनु छैन, तपाईँहरूको धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ, तपाईँहरूले पार्टीलाई पनि धेरै ठुलो फाइदा हुनेछ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको अन्तर्राष्ट्रिय सहायता नीति एउटै बनाउनु पर्ने बताएका छन्। उनले अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 रहेको र सोही नीति अनुसार अहिलेसम्म अघि बढिरहेको बताएका छन्। उनले अहिले अन्तर्राष्ट्रिय सहायता नीति बारेमा संसदमै गहन छलफल गर्ने जरुरी नै रहेको बताएका छन्। उनले नेपालमा जुनसुकै राजनैतिक दलले सरकारको नेतृत्व गरे पनि नेपालको वैदेशिक नीति एउटै हुन्छ भन्ने मानक स्थापित गर्न जरुरी रहेको बताएका छन्।
गर्न सक्छौँ। होइन भने जो सरकारमा जान्छ त्यो डराउँछ। किन डराउँछ भने मैले वैदेशिक सहायता परिचालन गरेर विकास गर्दाखेरि त्यसबाट प्राप्त हुने राजनीतिक प्रतिफल भन्दा वैदेशिक सहायता परिचालन गर्न मैले गर्ने प्रयत्नबाट गुमाउने कुरा बढी छ भन्यो भने पोलिटिसियन्सहरूले कसरी हेर्ला भने त्यसलाई वे गर्छ। अनि बिस्तारै बिस्तारै अहिले हामी भन्छौँ नि सरकारी कर्मचारीहरू कलम चोप्न डराउँछन्, किनकि काम नगऱ्यो भने कसैले लाँदैन, काम गऱ्यो भने समातेर लिएर जान्छ, त्यस कारणले गर्दा आजभोलि हस्ताक्षर गर्दैनन् भने जस्तै सरकारमा बस्नेहरू पनि बिस्तारै बिस्तारै के हुन थाल्छ, लिँदैन, लिने बरु लिएन भने कसैले गाली गर्दैन। वैदेशिक सहायता परिचालनको सम्बन्धमा छलफल गऱ्यो भने अनेकन आरोप प्रत्यारोप अनेकन कुरा खेप्नुपर्ने भन्दा त बरु हाइसन्छु, बरु आनन्दले बसौँ, त्यो नै बहादुरी कहलिन्छ भन्ने खालको स्थिति बन्न सक्छ।
महामन्त्री थापाले सरकारमा बस्नेहरू पनि बिस्तारै वैदेशिक सहायता नलिए कसैले गाली नगर्ने र वैदेशिक सहायता परिचालनको सन्दर्भमा छलफल गरे अनेकन आरोप प्रत्यारोप खेप्नुपर्ने डरले वैदेशिक सहायता नै नलिने गरी अघि बढ्न सक्ने भन्दै त्यसतर्फ सचेत हुनुपर्ने बताएका छन्।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम एमाले प्रवेशको तयारीमा छन्। यसै साता एमाले प्रवेश गर्ने गरी उनले आफ्ना नेता खटाएका छन्। वामदेवको अभियानका संयोजक डिबी कार्कीले एकताका लागि एमाले नेताहरूसँग लबिङ गरिरहेका छन्। एमाले नेतृत्वले वामदेवलाई पार्टी प्रवेश गराउने घोषणा गरिसकेको छ, तर मिति तय भने भइसकेको छैन। राष्ट्रिय राजनीतिमा अस्थायित्व रक्षामा रहेका वामदेव एमाले प्रवेश गर्दै नेतृत्व हातमा लिने चर्चा सुरु भएको छ। एक रिपोर्ट।
एक समय नेपाली राजनीतिका चर्चित तथा प्रभावशाली नेता वामदेव गौतम पछिल्लो समय अस्तित्व रक्षाको अवस्थामा पुगेका छन्। नेकपा एकता राष्ट्रिय अभियानको संयोजक र राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेव अस्तित्व रक्षामा पुगेका हुन्। निर्णय क्षमता भएका हक्की नेताका रूपमा कलिएका भए पनि पछिल्लो एक दशक यता गौतमको राजनैतिक भविष्य सङ्कटमा छ। राजनैतिक सङ्कट मोचनका लागि उनै वामदेव एक सातादेखि सत्तारूढ दल नेकपा एमाले प्रवेशको तयारी गरिरहेका छन्। एमाले पूर्व उपाध्यक्ष समेत रहेका वामदेवले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीसँग सहमति गरिसकेका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले सचिवालय बैठकले वामदेवलाई पार्टीमा भित्र्याउने निर्णय गर्यो। वामदेव एमाले प्रवेश गर्ने पक्कापक्की भए पनि उनको भूमिकालाई लिएर कुरा मिल्न सकिरहेको छैन। नेता गौतमलाई कुन भूमिका दिएर पार्टी भित्र्याउने भन्ने बारे एमाले नेतृत्वले ठम्याउन सकेको छैन। दुवै पक्षबीच यतिबेला घनीभूत छलफल भइरहेको छ। एमाले महासचिव शङ्कर पोखरेल सहितका नेता र वामदेवको अभियानका महासचिव डीपी कार्की सहितको टोलीले होमवर्क गरिरहेको छ। आन्तरिक कुरा मिल्ने बित्तिकै एक दुई दिनमै पार्टी एकता गर्ने तयारी भइरहेको नेताहरूले दावी गरिरहेका छन्। नेतृत्व सम्हाल्ने गरी एमाले प्रवेश गर्ने वामदेवको तयारी हो। वामदेव गौतम नेपाली राजनीतिका पुराना कम्युनिस्ट नेता मध्येका एक हुन्। राजनीतिक हिसाबले वामदेव नेकपा एमालेमा फर्किँदा दोस्रो वरीयताको दावी गर्नेछन्। एमालेको उपाध्यक्ष समेत भइसकेको हुनाले वामदेवले सम्मानित पदको दावी गर्ने पक्का छ। भन्नलाई त वामदेवले अहिलेकै अवस्थामा पदका लागि एकता नगर्ने दावी गर्दै आएका छन्, तर वामदेवको अस्थिर राजनैतिक चरित्रले विश्वास गरिहाल्ने ठाउँ छैन। वामदेव एमाले प्रवेश गर्दा ओलीपछि दोस्रो वरीयता खोज्ने पक्का छ, तर त्यसका लागि एमाले नेतृत्व तयार हुन्छ कि हुँदैन त्यसैमा भर पर्नेछ। वामदेवको चरित्र र राजनैतिक वृत्तको बहसलाई आधार मान्ने हो भने अध्यक्ष ओलीको विकल्पका रूपमा खडा हुने आकलन छ। राष्ट्रिय राजनीतिदेखि एमाले भित्र अध्यक्ष ओलीको कार्यशैलीलाई लिएर आलोचना भइरहेको छ। नेतृत्व हस्तान्तरणको दबाव समेत झेलिरहेका ओलीको विकल्प बन्ने गरी वामदेव सक्रिय भएको विश्लेषण सुरु भएको छ। त्यही भएरै वामदेवले पार्टी एकताको हतार गरे पनि एमाले फाइनल ड्राफ्ट तयार गर्न आनाकानी गरिरहेको देखिएको छ। माधव नेपाल जिल्ला परे। नेकपा एमाले प्रवेश गर्ने तयारी गर्नु पूर्व वामदेव गौतमले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी प्रवेश गर्ने घोषणा गरेका थिए। नेकपा एससँग एकताका लागि अन्तिम बिन्दुमा पुगेको उनले नै दावी गरेका थिए। यसको केन्द्रीय कार्यालय आलोकनगर पुगेर माधव सहितका नेताहरूसँग एकताको वचन समेत दिए। गत पुसको मध्यमा नेकपा एससँग एकता गर्ने बाचा गरेका वामदेवले एकाएक एमालेसँग लगन काँठो कस्ने मनसाय बनाएका छन्। माधव नेपाललाई मक्ख पारेका वामदेवले एमाले रोज्नुमा पनि राजनीतिक स्वार्थ रहेको कुरा औँल्याउने ठाउँ रहेको देखिन्छ। राष्ट्रिय राजनीतिमा वामदेवको यात्रा कस्तो? राष्ट्रिय राजनीतिमा वामदेवको यात्रा ओह्रालोतिर छ। उकालोबाट ओह्रालो यात्रामा रहेका वामदेवले 2048 सालमा बर्दिया क्षेत्र नम्बर 1बाट चुनाव जितेका थिए। 2051 सालमा सोही क्षेत्रबाट चुनाव जितेका थिए। 2056 र 2064को चुनावमा वामदेव सोही क्षेत्रमा पराजित हुन पुगेका थिए। त्यसपछि बर्दिया छाडेर प्युठान पुगेका वामदेवले 2070 सालमा भएको चुनावमा प्युठान क्षेत्र नम्बर 1बाट बाजी मारेका थिए। 2074 सालको चुनावमा बर्दिया फर्किएका गौतमले पुनः पराजय भोग्नु परेको थियो।
त्यसपछि राष्ट्रिय सभा सदस्यका रूपमा उनको राजनीति अगाडि बढिरहेको छ। यसबीचमा गौतम 3 पटक उपप्रधान सहित गृहमन्त्रीसम्म बन्न भ्याए। 2053मा 8 महिना, 2065मा 9 महिना र 2070मा 20 महिना गरी समग्रमा 37 महिना 3 वर्ष 1 महिना उपप्रधान सहित गृहमन्त्री बन्ने अवसर पाएका छन्। भीमको स्थानमा वामदेव। नेकपा एमालेमा 51 वर्ष लामो राजनीति गरेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावललाई अध्यक्ष ओलीको एकलौटी निर्णयमा निष्कासन गरिएको थियो। पुस 10 को सचिवालय बैठकले रावललाई निष्कासन गरेपछि एमाले उनको स्थान लिन सक्ने नेता खोजिरहेको हो। राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सफल राहुलको विकल्पका रूपमा वामदेवलाई एमाले प्रवेश गराउन नेतृत्व तयार भएको हो। अध्यक्ष ओलीले वामदेवलाई राहुलको अभाव खड्किन नदिने गरी विश्वास लिएका छन्। यता डाक्टर राहुल झेल्न नसकेका एमाले अध्यक्ष ओलीले वामदेव झेल्न सक्लान् भन्ने प्रश्न चिन्ह खडा भएको छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान सशस्त्र प्रहरी बल नेपालको कानूनमा समावेश हुने बताएका छन्। बुधबार काठमाडौँ स्थित सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले केही दिनमा लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानूनमा समावेश गर्ने घोषणा गरेका छन्। उनले सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानूनको तर्जुमा गरिएको उल्लेख गरेका छन्। आफू गृहमन्त्री बनिसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानूनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चितता प्रदान गर्ने कुरामा जोड दिइरहेको उनको भनाइ छ।
कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ। यो कुरा आजको विशेष दिनमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाको अगाडि राख्न पाउँदा मैले खुसीको अनुभूति गरिरहेको छु। म यो कानुनको कार्यान्वयनबाट सशस्त्र प्रहरी बल नेपालले भविष्यमा हालको भन्दा थप व्यावसायिक सङ्गठनको रूपमा विकास गर्नेछ भन्ने विश्वास लिएको छु।
यस्तै कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अन्तर्राष्ट्रिय समितिलाई सुरक्षित राख्न सशस्त्र प्रहरी बलले काम गरिरहेको बताएका छन्। उनले सीमा क्षेत्रमा हुने चोरी पैठारी तथा सीमापार अपराध नियन्त्रणको कार्यलाई संगठनले प्राथमिकतामा राखी कार्य सञ्चालन गरिरहेको बताएका छन्। हालसम्म नेपालले मर्मत गर्नुपर्ने 2308वटा सीमा स्तम्भहरूको मर्मत तथा रङरोगन सम्पन्न गरिसकेको बताउँदै उनले सीमा क्षेत्रको समकक्ष सुरक्षा निकायहरूसँग नियमित बैठक आयोजना गरी सौहार्दपूर्ण सांगठनिक समन्वयका साथ सहकार्य गरिरहेको जानकारी दिएका छन्।
सामुदायिक विद्यालयबाट एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 15 जनालाई वार्षिक 12,000को दरले शैक्षिक वृत्ति, 2 जनालाई नेपाल एबिएफ स्कुलमा कक्षा 10 सम्म निःशुल्क अध्ययनको व्यवस्था र सीमा लक्षित प्रदेश स्तरीय निःशुल्क बृहत स्वास्थ्य शिविरहरूको सञ्चालन यस वर्ष पनि निरन्तर रहेको बेहोरा जाहेर गर्दछु। आपद, विपद तथा प्रकोपको समयमा आम जनताको अपेक्षा अनुरूप सेवा, सुरक्षा र उद्धारमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाले उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आफ्नो क्षमता पटक पटक प्रमाणित गरेका छन्। हालसम्म सशस्त्र प्रहरी बल नेपालले 12,103 जनाको जीवितै उद्धार गरेको छ।
महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बलका जवानहरूले जागिर नभई सेवा गर्नुपर्ने भावनाका साथ काम गरिरहेको बताएका छन्। सरकारले समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गरेको छ। माघ 7 गते बसेको मन्त्री परिषदको बैठकले विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज गरेको हो। यस्तै सरकारले एसियाली विकास बैंकको वैकल्पिक कार्यकारी निर्देशक पदमा नियुक्तिका लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सचिव श्री कृष्ण नेपाललाई मनोनयन गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक बी र ब्लक सीलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी PPP मोडेलमा विकास तथा सञ्चालन गर्न विशेष आर्थिक क्षेत्र ऐन 2073 को दफा 6 र विशेष आर्थिक क्षेत्र नियमावली 2074 को नियम 3 को खण्ड क बमोजिम स्वीकृति दिने निर्णय भएको बताएका छन्।
सङ्घीय संसद समक्ष पेश गर्न पनि स्वीकृति प्रदान भएको छ। 15 बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका सचिव श्री लोकराज पराजुलीको महाधिवक्ताको कार्यालयको नायब महाधिवक्ता पदमा र महाधिवक्ताको कार्यालयका नायब महाधिवक्ता श्री खेमराज गेवालीको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा सरुवा गर्ने निर्णय भएको छ। अस्तिको बैठकले गरेका निर्णयहरू यिनीहरू हुन्।
मन्त्री गुरुङका अनुसार सरकारले जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति गर्न गठित सिफारिस समितिको कार्यविधि 35 दिन थप गर्ने निर्णय गरेको छ। समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन सांसदहरूले समिति सभापतिको ध्यान आकर्षण गराएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले समितिले प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले विधेयक वर्षौंसम्म अड्काएर राख्ने प्रचलन भएकाले यसलाई तोडिनु पर्ने पनि बताएका छन्। एक रिपोर्ट।
समितिको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। समितिमा विधेयक वर्षौंसम्म अड्काएर राख्ने प्रवृत्तिले संसद बिजनेस विहीन हुने विगतको दृष्टान्त रहेको भन्दै यसलाई चिर्न आवश्यक रहेकोमा सांसदहरूले जोड दिएका हुन्। समयमा विधेयकहरूमाथि छलफल गरेर टुङ्ग्याउँदै संसदमा पठाउन समितिका सभापतिहरूले भूमिका खेल्नुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। पूर्वाधार विकास समिति बैठकमा बोल्दै नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि पूर्वाधार विकास समितिको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। नेपाल सरकारले आफ्नो क्रय शक्तिलाई पूर्ण रूपमा सञ्चालन गर्न नसक्दा आम रूपमा स्रोत र साधन तल जान नसकेको उनको भनाइ थियो। साथै बस्नेतले गरिबी हटाउन र विकास निर्माण अघि बढाउन नसकिएको भन्दै विधेयकमाथिको छलफललाई बृहत दायरामा लैजानु पर्नेमा जोड दिएका छन्।
आम रूपमा आर्थिक स्थितिमा जुन चलायमान गति पैदा हुनुपर्ने हो, त्यो गति पैदा हुन सकिराखेको छैन। त्यसैले यो सम्पूर्ण कुराको अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि हाम्रो समितिको चाहिँ महत्त्वपूर्ण भूमिका छ। नेपालको सन्दर्भमा अहिले हेर्ने हो भने सबैभन्दा ठुलो क्रेता, यो राष्ट्रमा सबैभन्दा ठुलो क्रेता भनेको नेपाल सरकार हो। तर नेपाल सरकारले आफ्नो क्रय शक्तिलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न नसकिसकेपछि आम रूपमा स्रोत र साधन तल जान सकिराखेको छैन, जसका कारणबाट हामी गरिबीलाई जुन न्यूनीकरण गर्ने, घटाउने भनेर भन्छौँ र विकासलाई अगाडि लाने भन्छौँ, त्यो गर्न सकिराखेका छैनौँ। त्यसैले यो जिम्मेवारी हाम्रो काँधमा छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारलाई दबाब दिएर भए पनि समितिमा आएको जलस्रोत विधेयक सहितका विधेयकहरू छिट्टो टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। समितिमा परेका उजुरीका सम्बन्धमा उपसमिति गठन गरेर जानुपर्ने माग गर्दै उनले आफ्नो समितिसँग सम्बन्धित विषयहरूमा बढी ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए।
सरकारलाई चाहिँ अलि चाहिँ हामीले अब दबाब भन्ने कि अलि झकझक्याएर यो विधेयक छिटो टुङ्ग्याउनेमा भोलिदेखि हो कि कहिलेदेखि हो, आजै एउटा चाहिँ टुङ्गो गरौँ र जाउँ, विधेयकहरू यो दुईवटा चाहिँ एकदम परिपक्व भएका विधेयक पठाउनेमा लागौँ भन्ने मेरो एकदम विशेष अनुरोध छ। अरू विधेयकहरू पनि आइसक्यो फेरि, होइन? हामी त सायद तीनवटा विधेयक आयो कि सचिवज्यू, अरू दुईवटा होइन, दुईवटा विधेयक छ, फेरि ती पनि त हामीले चाहिँ छलफल गर्नु पर्ला भने यी पठाइसकेपछि त्यसमा जाउँला, होइन? अब एउटा अर्को कुरा भनेको यो उजुरीहरूका सन्दर्भमा हिजो मैले सुने लेखा समितिको बैठकले उजुरी सम्बन्धी छानबिन गर्न, छलफल गर्न एउटा उपसमिति नै बनाएछ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले समिति सदनप्रति जवाफदेही हुन नसकेको आरोप लगाएका छन्। समिति र सांसदहरूप्रति बढी जवाफदेही हुनुपर्नेमा सरकारप्रति बढी जवाफदेही बन्ने गरी काम अघि बढिरहेको समेत उनको भनाइ थियो।
हामी डेभिएट हुँदैछौँ। मैले बुझे, मेरो बुझाइमा समिति आफ्नो जिम्मेवारीबाट डेभिएट हुँदैछ। सरकारलाई सदनप्रति र समितिप्रति उत्तरदायी बनाउनुको साटो समिति सरकारप्रति जवाफदेही बन्ने खालको जे गल्ती हामी गर्दैछौँ यो गल्ती नदोहोऱ्याउँ, आगामी दिनमा यो गल्ती नदोहोऱ्याउँ भन्ने मेरो एउटा कुरा छ। यसलाई करेक्सन गरौँ र यो करेक्सन गर्नै पर्छ। अझ हामी त्यो पछि अर्को थप्दै जान्छौँ र यो कुरालाई सही छ भन्ने कुरा साबित गर्ने धृष्टता गर्छौँ भने यसले समितिको भूमिका माथि नै प्रश्न उठाउने हुन्छ। त्यसकारण मेरो गम्भीरतापूर्वक मैले चाहिँ थप गर्न खोजेको एउटा विषय यो।
यता समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले पूर्वाधार विकास सम्बन्धी महत्त्वपूर्ण कामहरू अघि बढिरहेको भन्दै केही अल्पत्र रहेका योजनाहरूलाई पनि प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। मुगलिन पोखरा सडक खण्डको समितिले स्थलगत अनुगमन गर्नुपर्ने समेत उनको माग थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले संसदको हिउँदे अधिवेशन आह्वान गरेपछि सत्ता पक्ष र प्रतिपक्ष दलहरू तयारीमा जुटेका छन्। संसदमा प्रभावशाली भूमिका निर्वाह गर्न सत्ता पक्ष र प्रतिपक्ष दलहरू तयारीमा जुटेका हुन्। खास गरी प्रतिपक्ष दलहरू सरकार विरुद्ध आक्रामक बन्ने रणनीतिमा देखिएका छन्। एक रिपोर्ट।
माघ 18 गतेका लागि संघीय संसदका अधिवेशनहरू आह्वान गरेपछि सत्तारूढ र प्रतिपक्षी दलहरू तयारीमा जुटेका छन्। खास गरी प्रतिपक्षी दलहरू सरकार विरुद्ध आक्रामक बन्ने रणनीतिमा देखिन्छन्। संसदको हिउँदे अधिवेशन नबोलाएको भन्दै प्रतिपक्षी दलहरूले निरन्तर सरकारको विरोध गर्दै आएका थिए। सरकारले बरु अध्यादेशको बाटो रोजेको तर संसद खुलाउने कुनै निर्णय नगरेको आरोप प्रतिपक्षी दलहरूको थियो। सरकारले भने माघ 18 गते दुवै सदनको हिउँदे अधिवेशन आह्वान गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले उक्त सिफारिस अनुसारै संसद अधिवेशन आह्वान गरिसकेका छन्।
नेपाल सरकारको 2081 माघ 7 गतेको मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। अब यो धेरै कुरा आइ पनि सकेको छ होइन। एक नम्बरमा नेपालको संविधानको धारा 53 को उपधारा 1 बमोजिम सम्वत 2081 साल माघ 18 गते शुक्रबारको दिन 13 बजे 1 बजे भनौँ न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भनिएको छ।
संसदको वर्षीय अधिवेशन गत भदौ 30 गते सकिएको थियो। त्यसपछि सरकारले हिउँदे अधिवेशन आह्वान गर्ने कुनै सुरसार गरेको थिएन। एउटा अधिवेशन सकिएको 6 महिनापछि अर्को अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान छ। सरकारले त्यसैमा टेकेर बल्ल आएर संसदको अधिवेशन आह्वान गरेको हो। सरकारले अध्यादेश मार्फत कानून बनाउने बाटो रोजेपछि त्यसको चौतर्फी विरोध भएको थियो। 2078 सालमा संसद विघटन गरेका प्रधानमन्त्री ओलीले यसपटक पनि संसदलाई महत्त्व नदिएको आरोप लागेको थियो।
र वास्तवमा ओलीजीको त म के देख्छु भने उहाँ त संसद भन्ने चिज त देखिसहनुहुन्न। हिजो चाहिँ भएको संसद हुँदाखेरि भङ्गै गरिदिनुहुन्थ्यो, अहिले पनि संसदलाई उहाँ कुनै बिजनेस दिन चाहनुहुन्न। त्यस कारण चाहिँ संसद मार्फत कानुन बनाउने होइन कि चोर बाटोबाट कानुन बनाउने, रुल बाई अर्डिनेन्स। कुनै पनि एउटा डेमोक्रेटिक सिस्टममा रुल बाई अर्डिनेन्स हुन सक्दैन। कानुन बनाउने काम चाहिँ जनप्रतिनिधिहरूको हो।
संसदको हिउँदे अधिवेशनमा धेरै कानून पारित गर्ने सरकारी तयारी छ, तर विपक्षी राजनैतिक दलहरूले सरकारमाथि प्रश्न उठाउने निष्कर्ष निकालिसकेका छन्। त्यसबाहेक विपक्षमा रहेका राजनैतिक दलहरूले मोर्चाबन्दी नै गरेका कारणले समेत सरकारमाथि दबाव बढ्न सक्ने देखिएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले राष्ट्रिय निकुञ्ज, मध्यवर्ती र गाउँपालिकाले हेलिकप्टर उडान गर्न दिने नदिने बारेमा निर्णय लिन नसक्ने जिकिर गरेका छन्।
सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा मन्त्री पाण्डेले सगरमाथा राष्ट्रिय निकुञ्जमाथि हेलिकप्टर उडाउन नदिने निर्णय राष्ट्रिय निकुञ्ज, मध्यवर्ती र गाउँपालिकाले गरेको भन्दै यो गलत भएको जिकिर गरेका हुन्। उनले तल निकुञ्ज छ भनेर माथिबाट नउडाउने हो भने रारा, बर्दिया, शिवपुरी, चितवनको आकाशमा पनि नउडाउनु भन्दै प्रश्न समेत गरे। हेलिकप्टर उडानका लागि विद्यार्थी, जनावर, ध्वनि प्रदूषण र त्यहाँको जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नियमनलाई अझै प्रभावकारी बनाउने कुरामा भने राज्यले ध्यान दिने मन्त्री पाण्डेको भनाइ छ। निकुञ्ज, मध्यवर्ती र गाउँपालिकाका कर्मचारीहरू बसेर यो आकाशमा हेलिकप्टर चल्दैन भन्नु नेपालको संविधान र कानूनको व्यवस्था अनुसार गलत भएको उनको टिप्पणी छ।
त्यसका लागि चाहिँ बिना अध्ययन अनुसन्धान लहरका भरमा निकुञ्जका चाहिँ मान्छेहरू बसेर, गाउँपालिकाका मान्छे बसेर चाहिँ मध्यवर्तीका मान्छे बसेर हेलिकप्टर बन्द भयो भन्ने कुरा त्यो सरासर गलत भएको छ। मैले त के ठानेको थिएँ भने यहाँ कुरा उठेको छ भने त्यो कुराको चाहिँ विरोध भएको होला समितिमा भन्ने ठानेको थिएँ। यसमा चाहिँ अलिकति तथ्य र वास्तविकताको नजिक पुग्नुपर्ने चाहिँ मैले जरुरी देख्छु।
मन्त्री पाण्डेले चलायमान पर्यटकीय पर्वतारोहणको सम्भावनालाई ध्वस्त पार्ने काम भएको समेत टिप्पणी गरेका छन्। विज्ञहरूले हिउँदेयाममा लाग्ने वन डढेलोलाई लिएर चिन्ता र चासो लिइरहँदा संसदीय समितिले पनि सरकारलाई झकझक्याउन थालेको छ। बुधबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले सुक्खा मौसममा सामुदायिक जंगलहरूमा डढेलोको प्रकोप बढेर गएकोले त्यसको नियन्त्रणका लागि आवश्यक सावधानी अपनाउन सरकारलाई निर्देशन छ भने डढेलो सम्बन्धी जनचेतनालाई अझै प्रभावकारी बनाउन नेपाल टेलिकमलाई रिङटोन बजाउन अनुरोध गर्ने निर्णय समेत गरेको छ। एक रिपोर्ट।
हिउँदेयाममा लाग्ने वन डढेलोलाई लिएर विज्ञहरूले चिन्ता र चासो व्यक्त गर्न थालेका छन्। यो समयमा वनमा लाग्ने डढेलोले धेरै नै क्षति गर्ने भन्दै उनीहरूले अहिलेदेखि नै सचेतना अपनाउन सरकारलाई झकझक्याइरहेका छन्। डढेलो नियन्त्रणका लागि संस्थागत विकासमा जोड दिन वन तथा डढेलो विज्ञ सुन्दर प्रसाद शर्माले सरकारलाई सुझाव नै दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनले डढेलो नियन्त्रणका लागि डेडिकेटेड संरचना बनाउन सुझाव दिए। उनले डढेलो नियन्त्रणका लागि संस्थागत निकाय नहुँदा भविष्यमा नेपालले डढेलो प्रकोपको चुनौती सामना गर्नुपर्ने स्थिति आउन सक्ने भन्दै नियन्त्रणका लागि पर्याप्त बजेट छुट्याउनु पर्ने बताए। उनले डढेलो लगायत प्राकृतिक प्रकोप व्यवस्थापनका लागि प्रदेश तहमा 1 करोड बजेट जाने भए पनि त्यो खर्च गर्न सक्ने अवस्था नरहेको बताए। डढेलो नियन्त्रणका लागि वन तथा वातावरण मन्त्रालयले छुट्टै महाशाखा खोलेर जवाबदेही बनाउन जरुरी रहेको उनको तर्क छ। उनले विपद हेर्ने एकल अधिकार स्थानीय तहमा रहेको उल्लेख गर्दै स्थानीय तहहरूको क्षमता अभिवृद्धि गरी प्रमुख जिम्मेवार बनाउनु पर्नेमा जोड दिए। जलवायु परिवर्तनका कारण प्राकृतिक विपदका घटनाहरू बढेको उल्लेख गर्दै उनले विद्यमान कानूनलाई परिमार्जन गरी समयानुकूल बनाउन जरुरी रहेको उल्लेख गरे।
यो चाहिँ अन्तिम एनडिआरआरएमा विपद प्राधिकरणमा अन्तिम मस्यौदाको रूपमा तयारी अवस्थामा छ। त्यसलाई एकचोटि हामीले फेरि छलफल गरेर यसलाई चाहिँ यो रणनीतिलाई वन मन्त्रालयको मात्र रणनीति नभएर सबै सरोकारवालाहरूको चाहिँ जिम्मेवारी भएकोले यसलाई चाहिँ अलि हाई लेभलबाटै स्वीकृत गर्नुपर्ने म देख्दछु। यो रणनीतिलाई परिमार्जन भएर अन्तिम मस्यौदाको रूपमा छ एनडिआरआरएमा। यो चाहिँ बहुसरोकारवालाहरूको संलग्नतामा बनेको रणनीति हो। एउटा कार्यदल नै बनाएर प्राधिकरणको सहसचिवज्यूको संयोजकत्वमा अन्य सरोकारवालाहरू वन मन्त्रालय लगायत सबै सरोकारहरू बसेर परिमार्जन गरेको हो। यो रणनीति हामी सबैको रणनीति हुन सकोस्।
यस्तै प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वन डढेलोबाट हुने क्षति न्यूनीकरणका लागि 15 दिनभित्र कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सुक्खा मौसममा सामुदायिक जंगलहरूमा डढेलोको प्रकोप बढेर गएकाले त्यसको नियन्त्रणका लागि आवश्यक सावधानी अपनाउन सरकारलाई निर्देशन दिएको हो। सभापति कुसुम देवी थापाले बढ्दो वन डढेलोका कारण मानवीय क्षति समेत हुन गएको उल्लेख गर्दै वनमा डढेलो लगाउने जो कोहीलाई कानून बमोजिम कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिइन्।
डढेलो लाग्ने कार्य नियन्त्रण गर्ने सम्बन्धमा आवश्यक जनचेतना कार्यक्रम सञ्चालन गर्ने र यसका लागि थप प्रभावकारी बनाउनका लागि नेपाल टेलिकमलाई रिङ्गिङ टोन डढेलोको सम्बन्धमा जनचेतनामूलक विषय बनाउन समितिबाट अनुरोध गर्ने। 4. प्लास्टिक मुक्त देश बनाई वातावरण स्वच्छता राख्ने सम्बन्धमा यही 2082 वैशाखबाट काठमाडौँ उपत्यकाबाट सुरु गर्ने गरी आवश्यक तयारी गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्ने।
यता वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले भने वन ऐन संशोधनको तयारी सुरु भइसकेको जानकारी दिएका छन्। समितिमा सांसदहरूले राखेको जिज्ञासाको जवाब दिँदै मन्त्री ठकुरीले ऐन संशोधनका लागि कार्यदल गठन गरिएको बताए। विद्यमान कानूनमा देखिएका जटिलता र बाधाहरू फुकाउने गरी ऐन संशोधन गर्न मन्त्रालयका सहसचिवको नेतृत्वमा कार्यदल गठन गरिएको उनको भनाइ छ।
त्यसैले हामीले ती सबै टिमहरू तयार पारिसकेका छौँ यसको संशोधनको एउटा खाका तयार पार्नलाई र उहाँहरूले सम्पूर्ण सबैसँग सरोकारवाला सबैसँग उहाँहरूले छलफल गर्नुहुनेछ। मान्यज्यूहरूको पनि सुझाव र सल्लाह उहाँहरू लिनुहुनेछ र अन्य आवश्यक सबैसँग परामर्श गरेर उहाँहरूले एउटा खाका तयार पार्नुहुनेछ। त्यसलाई अन्तिम रूप दिनुभन्दा पहिले हामी सबैसँग पूर्ण रूपमा छलफल गरेर त्यसलाई अगाडि लैजाने र आजसम्म देखिएका त्यहाँभित्र रहेका समस्याहरू र कुनै बाधा अडचनलाई हामीले त्यसलाई फुकाउने किसिमले हामीले त्यसलाई अगाडि बढाउने प्रक्रियामा छौँ।
समितिले डढेलो सम्बन्धी जनचेतनालाई अझै प्रभावकारी बनाउन नेपाल टेलिकमलाई रिङटोन बजाउन अनुरोध गर्ने निर्णय समेत गरेको छ। समितिले प्लास्टिक मुक्त देश बनाई वातावरण स्वच्छता राख्ने सम्बन्धमा आगामी वैशाखबाट काठमाडौँ उपत्यकाबाट सुरु गर्ने गरी आवश्यक तयारी गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएको छ। समितिले बुधबार वन डढेलो प्रकोपको न्यूनीकरणका लागि सरकारवालाहरूसँग पनि छलफल गरेको थियो।
पुस महिनामा गाडी दुर्घटनामा 197 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुसमा 3374वटा गाडी दुर्घटना हुँदा 154 जना पुरुष, 33 जना महिला, 5 जना बालक र 5 जना बालिका गरी 197 जनाको ज्यान गएको हो। पुस महिनामा गाडी दुर्घटनामा 646 जना गम्भीर घाइते भएका छन्। 2771 जना सामान्य घाइते भएको प्रहरीको तथ्याङ्क छ। पुस महिनामा सबैभन्दा धेरै 2076वटा मोटरसाइकल दुर्घटनामा परेका छन्। यस्तै जीप, कार र माइक्रोबस 446वटा, बस 121, टेम्पो 178वटा दुर्घटनामा परेका छन्। 173वटा ट्रक, ट्याङ्कर, टिपर, मालवाहक गाडी दुर्घटनामा परेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा धेरै दुर्घटना रातिको समयमा अर्थात् बेलुकी 6 बजेदेखि बिहान 6 बजेसम्म भएका छन्। गाडी दुर्घटनाका मुख्य कारणमा तीव्र गति, जाँड रक्सी खाएर चलाउनु, यात्रुले बाटो पार गर्दा लगायत ट्राफिक नियमको उल्लङ्घन रहेको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले पुस महिनामा चालकलाई कारवाही गरेर 9 करोड 46 लाख रुपैयाँ भन्दा धेरै राजस्व सङ्कलन गरेको छ। अब इकोनोमिक न्युज। सांसदहरूले पछिल्लो समय सिमेन्टमा भएको मूल्य वृद्धिलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले सरकारी स्वामित्वको उद्योगले समेत सिमेन्टको मूल्य वृद्धि गरेको कुरा शंकास्पद रहेको बताएका छन्। समितिले सिमेन्टमा अस्वाभाविक मूल्य वृद्धि भएको निष्कर्षमा पुगेकाले तत्काल नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसका लागि तत्काल आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाफ पेश गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट।
सांसदहरूले सिमेन्टमा बढेको मूल्यलाई लिएर असन्तुष्टि जनाएका छन्। उनीहरूले सिमेन्टको मूल्य बढ्नु संयोग मात्रै नभएर नियत खराब भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिमा भएको छलफलमा बोल्दै नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले निर्माणको सिजनमा मूल्य वृद्धि गरिनु संयोग मात्रै नभई नियत खराबका साथ गरिएको देखिएको बताए। 3 महिना अघिको तुलनामा अहिले 50 देखि 75% मूल्य वृद्धि भएको बताउँदै उनले उद्योगीहरूले लागत अनुसार उचित मूल्य लिन आग्रह गरे। उनले उद्योगीहरूले कालोबजारी गरी कार्टेलिङ गर्न नपाउने बताए। उनले व्यवसायीहरूले ठेक्का पट्टा लिने काम गर्ने र अन्य निजी काम गर्ने बेलामा सिमेन्टको मूल्य वृद्धि स्वीकार्न नहुने बताए।
काहीँ न काहीँ त्यो एउटा सिन्डिकेट र कार्टेलिङको प्रवृत्ति देखिन्छ। कार्टेलिङ गर्ने, सिन्डिकेट गर्ने, बजारमा त्यसको मूल्य, त्यसको वस्तुको चाहिँ स्कार्सिटी बढाउने, त्यसपछि मूल्य बढ्ने, यही त हुन्छ नि।
बजारमा त हुने यही नै हो, होइन? स्कार्सिटी बढाउने, मूल्य चाहिँ बढाउने, स्कार्सिटी बढायो भने मूल्य बढ्ने हो। तपाईँहरूले चाहिँ कोटा तोकिदिनु भयो हरेक सिमेन्ट उद्योगलाई यतिभन्दा उत्पादन नगर भाइ भनेपछि गरेन।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सिमेन्टमा भएको मूल्यवृद्धि नियन्त्रण गर्न दायित्व सरकारको भएको बताए। उनले उद्योगहरूलाई संरक्षण गर्ने विषयमा कसैको विमति नभएको तर मूल्यमा कार्टेलिङ गर्ने कुरा गलत भएको बताए। बजारले वस्तुहरूको मूल्य निर्धारण गर्ने भएकोले कार्टेलिङ भएपछि बजारले मूल्य निर्धारण गर्न नपाउने उनको भनाइ छ।
हाम्रो समय पनि यहाँ बर्बाद, यो इस्युमा व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीज्यूको पनि समय कति होला काम यहाँ बर्बाद। यो किन भइरहेछ? यो किन यो कुरालाई समाधान गर्न सकिएन? त्यस कारणले अब यहाँ अहिले निर्माण व्यवसायीका पनि आफ्ना समस्याहरू राख्नुभएको छ। निर्माण व्यवसायीका समस्याहरू राज्यले भुक्तान नदिएका लगायतका तमाम विषय पनि छन्। उहाँहरूको पनि केही होला नि, त्यो अर्को इस्युमा भनौँला, आज यहीँ मिसाउनु पनि त्यति भएन होइन। समस्या उहाँहरूको पनि छन्, नभएको होइन। तर मेरो भनाइ के हो भने कार्टेलिङ गर्न बिल्कुल पाइँदैन, बजारलाई मूल्य निर्धारण हुन दिनुहोस्, पहिलो कुरा त त्यही नै हो। दोस्रो कुरा, राज्यले कार्टेलिङ भएको ठाउँ हस्तक्षेप गर्नुहोस्।
यस्तै सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिका सभापति ऋषिकेश पोखरेलले हाल सिमेन्टमा भएको मूल्यवृद्धि अस्वाभाविक भएको निष्कर्षमा समिति पुगेकाले तत्काल आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाब पेश गर्न निर्देशन दिए।
विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ। कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न प्राइस एसेसमेन्ट सिस्टम विकास गरी कार्यान्वयनमा ल्याउन समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा सम्बन्धित निकायलाई निर्देशन गर्दछ। उद्योगहरू खास गरी सिमेन्ट उद्योगमा लोड सेडिङ भएको जानकारी सूचना आएकोले सो सम्बन्धमा के भएको हो चाहिँ सम्बन्धित ऊर्जा मन्त्रालयसँग जानकारी माग गर्ने भन्ने चाहिँ यिनै तिनवटा विषयलाई आधार मान्ने।
यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने सिमेन्टमा 50 देखि 75% सम्म मूल्य नभएको बताएका छन्। 400को सिमेन्ट 800 रुपैयाँ भन्ने विषयमा सत्यता नभएको दावी गर्दै उनले पछिल्लो समय उद्योगको मूल्य लागत अनुसार फरक फरक रहेको दावी गरे। ढुवानीमा पनि मूल्य नबढेको तर लोडसेडिङले उत्पादनमा कमी भएको उनको भनाइ छ।
मान्यज्यूहरूका विषयहरू कतिपय विषय सरकारसँग योभन्दा बाहेकका विषयहरू छन्, अध्यादेशसँग जोडिएका प्रश्नहरू छन्, त्यसको जवाबको पनि माग भएको छ। मलाई लाग्छ कि हामी 7-10 दिनमा चाहिँ सदनको पनि सरकारले आह्वान गरिसकेको छ। सम्मानित सभामा संसदमा चाहिँ पार्टीका विचारहरू, मान्यज्यूहरूका विचारहरू, सरकारका अध्यादेशमाथिका प्रश्नहरू त्यहाँ पक्कै पनि त्यसमा पैरवी हुनेछन्, छलफल हुनेछन्, मतहरू हुनेछन्। सरकारले यो कुरालाई आवश्यक ठानेरै त्यो ल्याएको हो। यसमा चाहिँ संसदमा बढी यो विषयले प्रवेश पाउनेछ र त्यहाँ चाहिँ यसको जवाबको माग पनि होला भन्ने म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
मन्त्री भण्डारीले उत्पादनमा अभाव र बजारमा अभावको विषयमा उद्योगी र निर्माण व्यवसायसँगै राखेर टुङ्ग्याउने प्रतिबद्धता जनाएका छन्। सरकारी हेटौडा र उदयपुर सिमेन्ट उद्योग घाटा खाएर बिक्री भइरहेको बताउँदै मन्त्री भण्डारीले संसदीय समितिको निर्देशनका आधारमा चाँडै सिमेन्टमा मूल्य वृद्धिका विषय टुङ्गो लगाउने उल्लेख गरेका छन्।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथाङका अरोड परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाएका छन्। उनले जगदुल्लाह हाइड्रो पावरको विषयमा मन्त्री खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाई एउटा कम्पनीले मात्रै छनौट गर्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। उनले 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजनामा पनि नियम मिचिएको आरोप लगाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोध साधेर प्राधिकरणमै मन्त्रीले कार्यकक्ष स्थापना गर्नु देशको बेइज्जती भएको समेत बताएका छन्।
राष्ट्रिय समाचार माध्यमहरूमा पनि त्यो आएको छ र त्यससँग सम्बन्धित रहेका निर्माण कम्पनीहरू आफै अख्तियारमा मुद्दा लिएर जानुभयो र मन्त्रीले आफ्नो कार्यकक्षमा 8वटा निर्माण कम्पनी प्रतिस्पर्धामा रहेका कम्पनीहरूलाई बोलाउनु भयो र जगदुल्ला हाइड्रो पावर कम्पनीका सिओलाई पनि बोलाउनु भयो र 7वटा कम्पनी ब्याक हुने र एउटा कम्पनीले मात्रै क्वालिफाइड बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो, जुन कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममै आएका छन्। त्यसो हुँदा मैले सभापतिज्यूलाई पनि सचिवज्यूलाई पनि तत्काल यो कुरा के हो, मन्त्रीज्यूलाई चाहिँ समितिमा डाकेर हामीले बुझ्नु पर्यो र स्पष्ट हुनु पर्यो, त्यो संसार बाहिर हाम्रा धारणा लान पर्यो भनेको थिएँ। कोसिस गर्छु भन्नुहुन्थ्यो सभापतिज्यूले, के भयो? अर्को जस्तो 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना, जसरी।
सांसद सापकोटाले कुनै छलफल र परामर्श नगरी होटलमा समितिको बैठक बोलाइएको प्रति आपत्ति जनाएका छन्। सरकारले ल्याएको विधेयकमा छलफल गर्न होटल गइरहन नपर्ने बताएका छन्। शेयरबजार आज उच्च अङ्कले बढेको छ। शेयरबजार परिसूचक नेप्से आज 52.36 अङ्कले बढेर 2665.45 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा अन्य समूहको शेयर 4% भन्दा धेरैले बढेको छ। त्यस्तै लगानी समूहको शेयर 3.5% भन्दा धेरै तथा विकास बैंक, होटल, जलविद्युत व्यापार समूहको शेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज कर्पोरेट विकास बैंक र दोल्ती पावर कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन बाराही हाइड्रो पावर पब्लिक लिमिटेडको शेयर भने 8% भन्दा धेरैले घटेको छ। आज कारोबार रकम पनि उल्लेख्य बढेको छ। आज 322वटा कम्पनीको 1 करोड 76 लाख किता शेयर किनबेच हुँदा 9 अर्ब 20 करोड रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम झण्डै 2 महिना यताकै उच्च रहेको छ। यसअघि गएको मङ्सिर 17 गते 10 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएको थियो।
अब sports news. Board of Control for Cricket in India BCCIले ICC champions ट्रफीमा आफ्नो खेलाडीले लगाउने भारतीय जर्सीमा आयोजक पाकिस्तानको नाम नलेख्ने भएको छ। यो सँगै नयाँ विवाद उत्पन्न भएको छ। पाकिस्तान र दुबईमा हुने यस प्रतियोगितामा भारतले टिमको जर्सीमा आयोजक राष्ट्र पाकिस्तानको नाम नलेख्ने भएको हो। यो खबरसँगै पाकिस्तान क्रिकेट बोर्ड PCBले आपत्ति जनाएको छ। पाकिस्तान प्रतियोगिताको आधिकारिक आयोजक हो। भारतले आफ्नो खेल दुबईमा खेल्नेछ। भारतले आफ्नो टोलीलाई पाकिस्तान नपठाउने निर्णय गरेपछि PCB र अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले हाइब्रिड मोडल अपनाएको हो। तर जर्सीमा आयोजकको नाम नलेख्ने विषयले नयाँ विवाद सिर्जना गरेको छ। PCBका अधिकारीले BCCIले क्रिकेटमा राजनीति गरेको आरोप लगाएका छन्। BCCIले च्याम्पियन्स ट्रफीका लागि भारतीय टोलीलाई पाकिस्तान नपठाउने आफ्नो अडान राखेको थियो। यद्यपि PCBले निकै दबाब दिए पनि अन्ततः भारतको शर्त स्वीकार्न बाध्य भएको थियो। यस नयाँ सम्झौताले भविष्यमा ICCका प्रतियोगितामा PCBले आफ्नो टोली भारत नपठाउने पनि बताएको छ। ICC under-19 महिला T20 विश्वकप क्रिकेटमा नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित हुँदै समूह चरणबाटै बाहिरिएको छ। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 56 रन मात्रै बनाउन सक्यो। नेपालकी कप्तान पूजा महतोले सबैभन्दा धेरै 18 रन बनाइन्। नेपालका अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अस्ट्रेलियाकी हसरत गिल, जुलिटी मोर्टन र लिली बेसिङथवाइटले 2-2 विकेट लिए। यसअघि मलेसियाको बाङ्गीमा भएको UKM cricket मैदानमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाएर 139 रन बनायो। अस्ट्रेलियाकी कोइमे ब्रेले 45 रन बनाइन्। नेपालकी कप्तान पूजा महतोले 3, सिमाना केसीले 2 र रिया शर्माले 1 विकेट लिइन्। प्रतियोगितामा नेपालको यो लगातार तेस्रो हार हो। नेपाल पहिलो खेलमा बंगलादेशसँग 5 विकेट र दोस्रो खेलमा स्कटल्यान्डसँग 1 विकेटको झिनो अन्तरले पराजित भएको थियो। नेपाल रहेको समूह डीबाट अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड सुपर सिक्समा पुगेका छन्। नेपालले पहिलो पटक 19 वर्ष मुनिको महिला T20 विश्वकप खेलेको हो। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहमा शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। 19 वर्ष मुनिको महिला T20 विश्वकपको फाइनल खेल माघ 20 गते हुनेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारले जनताको हितमा काम गर्न नसकेको कंग्रेस नेता कोइरालाको दाबी, सरकार भने तत्काल ढल्ने सम्भावना नरहेको जिकिर। पास गराउने बेलामा धेरै ठूलो विरोध भए पनि अहिले आएर एमसीसी बारे जनताले बुझ्न थालेको कंग्रेस सभापति देउबाको दाबी, कुनै देशबाट ऋण लिँदा ऋणको भरमा नपर्ने गरी लिनुपर्नेमा जोड। एकता राष्ट्रिय अभियानका संयोजक गौतम नेतृत्व सम्हाल्ने गरी एमाले फर्किँदै अध्यक्ष ओलीको विकल्प हुने अटकलबाजी सुरु। सुप्रिम सहकारी बुटोलको बचत अपचलन सम्बन्धी मुद्दामा रासोपा सभापति लामिछानेको बयान सकियो, थुन्चेक बहस भोलि मात्रै हुने। र अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पले गरेका घोषणाले विश्व राजनीति तरङ्गित, कर र प्रतिबन्धको धम्कीपछि पुटिन र सी संवादमा जुटे।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।